दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा मौरी देखे के हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। स्वप्नशास्त्र अनुसार हामीले देख्ने सबै सपनामा कुनै न कुनै साङ्केतिक अर्थ र सङ्केतहरू लुकेका हुन्छन्। कसै कसैलाई सपनामा जे देखो त्यसको ठिक विपरीत फल प्राप्त हुने गर्छ भने कसै कसैको सपना यथार्थमा परिणत हुने गर्छ। बारम्बार दोहोरिने सपना बाहेक अरू सपनाहरूलाई लामो समयसम्म सम्झन सकिँदैन। सपना नै सबैभन्दा छिटो बिर्सने क्षणिक दृश्य हो। जे होस्, स्मरण रहेसम्म शुभ सपना कसैलाई पनि नसुनाउनु, सुनाएमा सपनाको फल निष्प्रभावित हुने गर्छ। सुतेपछि देखिने अनगिन्ती शुभ र अशुभ सपनाहरूमध्ये सपनामा मौरी देख्नु पनि एक हो। सपनामा मौरी देख्दा के हुन्छ भन्ने विषयमा अब जानकारी राखौँ। सपनामा मौरी देख्नुलाई शुभ सपना मानिएको छ। यसले मित्रता र प्रेममा बढोत्तरी हुने सङ्केत गर्दछ। सपनामा मौरीको चाका सहितको गोलो देख्नुलाई शुभ सपना मानिन्छ। यसले धन लाभ हुने सङ्केत गर्छ, साथै सङ्गठित भएर कार्य गर्न पनि प्रेरणा दिइरहन्छ। सपनामा एउटा मात्रै मौरी देख्नुलाई अशुभ मानिएको छ। यसले आर्थिक हानि नोक्सानी हुन सक्ने, सम्बन्ध बिग्रनेतर्फ इङ्गित गरिरहेको हुन्छ। सपनामा फुलमा बसिरहेको अथवा फुलको रस चुसिरहेको मौरी देख्नुलाई पनि अशुभ मानिएको छ। यसले व्यापार व्यवसायमा हानि नोक्सानी भई धननाश हुने सङ्केत गर्छ। सपनामा मौरीको चाका देख्नुलाई अति राम्रो, अति शुभ फलदायी सपना मानिएको छ। यसले आर्थिक समृद्धि आउने, घरमा सुख शान्ति छाउने सङ्केत गर्दछ। सपनामा मौरीले टोकेको देखेमा काममा बाधा, मानसिक चिन्ताहरू थपिन सक्छ, तर कामलाई निरन्तरता दिए सफलता प्राप्त भएरै छोड्छ। सपनामा मौरी मारेको देख्नुलाई अशुभ सपना मानिएको छ। यसले आर्थिक विपत्ति आउने सङ्केत गरिरहेको हुन्छ। निकट भविष्यमा ठुलै आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा मह देख्नुलाई शुभ सपना मानिएको छ। यसले कार्य सफल हुने सङ्केत गर्छ। सपनामा मह खाएको देखे व्यापार व्यवसाय बढ्ने, पदोन्नति हुने, आर्थिक स्थिति मजबुत बन्दै जाने सङ्केत गर्दछ। सपनामा मौरी उडिरहेको अवस्थामा देख्नुभयो भने यसलाई शुभ सपना मानिन्छ। यसले सबै खाले बाधा व्यवधानहरू हटेर जान्छ, समस्याबाट छुटकारा मिल्ने सङ्केत गर्दछ। सपनामा रानी मौरी देख्नुलाई शुभ सपना मानिएको छ। यसले धन र मान प्रतिष्ठा बढ्ने सङ्केत गर्दछ। सपनामा मौरी घरबाट बाहिर निस्किरहेको देख्नुभयो भने यसले प्रतीक्षाको घडी समाप्त भएर कार्य सफल हुने, सुख र सम्पन्नता प्राप्त हुने समय नजिकिँदै गरेको सङ्केत गर्दछ। सपनामा पुतली देखे विवाह हुने अथवा प्रेमिका अथवा प्रेमी मिल्ने सङ्केत गर्छ। पुतली पक्रेको देखे सन्तान सुख प्राप्त हुन्छ। सपनामा भमरा देख्नुलाई अशुभ सपना मानिएको छ। यसले आफन्तजनहरूबाटै धोका हुन सक्ने सङ्केत गर्दछ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनामा, तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा, साथै चौथो प्रहर अर्थात् ब्रह्म मुहुर्तमा देखिएको सपनाको फल एक महिनाभित्रमा प्राप्त हुने गर्छ। सबै सपनाहरू शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणको उपायहरू गर्नुहोला। सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। सपनामा मौरी देख्नुको अर्थ र सङ्केत बुझिसकेपछि अन्य सपनाहरूको साङ्केतिक अर्थ पनि बुझिराख्नुहोस्। सपनामा चामल देख्नुलाई शुभ सपना मानिएको छ। यसले शत्रुहरू समाप्त हुने सङ्केत गर्दछ। सपनामा पूजापाठ गरेको देखेमा समस्याको समाधान निस्कने सङ्केत मानिन्छ। सपनामा फलफुलको कोया अर्थात् फलफुलको बिया देख्नुभयो भने गुप्तधन प्राप्ति हुने सङ्केत गर्छ। यो पनि शुभ सपना हो। सपनामा चस्मा लगाएको देख्नुलाई पनि शुभ मानिएको छ। यसले ज्ञान बढ्ने सङ्केत गर्छ। सपनामा खाल्डो देखेमा धन र प्रसिद्धि प्राप्त हुने सङ्केत गर्छ। सपनामा दियो बलेको देखे नयाँ अवसरहरू प्राप्त हुने गर्छन्। सपनामा आफै आकाशमा उड्दै गरेको देखेमा व्यवसाय स्थिर हुने सङ्केत गर्छ। कार्यक्षेत्रमा सफलता प्राप्त हुन्छ। सपनामा विदाई समारोह देखे धन सम्पत्तिको बढोत्तरी हुने निश्चित हुन्छ। सपनामा बाघको जोडी देखे दाम्पत्य जीवन सुखमय हुने सङ्केत गर्दछ। सपनामा आफै उड्दै गरेको देखे समस्याबाट छुटकारा मिल्छ, दुःखबाट मुक्ति मिल्छ। सपनामा धेरै किरा देख्नुले व्यक्तिको लामो समयदेखिको मानसिक चिन्तालाई दर्शाउने गर्छ। सपनामा देखिने किरालाई शक्तिको प्रतीक मानिन्छ। यसले जीवन सुखमय हुने दिशातर्फ उन्मुख भइरहेको सङ्केत गर्दछ। सपनामा जुनकिरी देख्नुलाई अशुभ मानिएको छ। यसले कठिन समय नजिकिँदै गरेको सङ्केत गर्दछ। सपनामा सलह अथवा फट्याङ्ग्रा देखे व्यापार व्यवसायमा हानि नोक्सानी हुने सङ्केत गर्छ। सपनामा बिच्छी देखे जिम्मेवारी बढेर जाने सङ्केत गर्छ। यसले आम्दानी र मान सम्मान पनि वृद्धि भएर जान्छ। सपनामा छेपारो अथवा माउसुली देख्नुलाई अशुभ सपना मानिएको छ। यसले दुर्घटना, चोरी चकारी आदि हुन सक्ने सङ्केत गर्दछ। सपनामा उडुस देखे जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने सङ्केत गर्छ, तर उडुस मारेको देख्नुभयो भने दुःखबाट मुक्ति मिल्छ। सपनामा कमिला देखे धन लाभ हुने सङ्केत हो। त्यसै गरी कमिला मारेको देखे तुरुन्तै सफलता प्राप्त हुने सङ्केत गर्दछ। सपनामा कमिला, अरेगाल, बारुलो आदिको गोलो देखे ठुलै सङ्कट आइलाग्ने, चिन्ता थपिने सङ्केत गर्छ। सपनामा लोखर्के देख्नुलाई शुभ सपना मानिन्छ। यसले सुख समृद्धि प्राप्त हुने सङ्केत गर्दछ। सपनामा कालो नाग देखे आर्थिक स्थिति मजबुत हुने साथै मान सम्मान पनि प्राप्त हुने सङ्केत गर्छ। सपनामा जुका देखे हरेक क्षेत्रमा विजय प्राप्ति हुन्छ, उन्नति प्रगतिको मार्ग प्रशस्त हुने सङ्केत गर्दछ। सपनामा कचौरा देख्नुभयो भने यो पनि अशुभ सपना हो। यसले काममा बाधा उत्पन्न हुने, आँटी ताकेका कामहरू बिग्रने तर्फ इङ्गित गरिरहेको हुन्छ। सपनामा कमण्डलु देख्नुलाई एक अशुभ सपना मानिएको छ। यसले पारिवारिक वियोगको स्थिति सिर्जना हुन्छ, अर्थात् परिवारको कुनै सदस्यको मृत्यु हुन सक्छ। सपनामा खाली कागज देखे शुभ हुन्छ भने लेखेको कागज देखेको खण्डमा अशुभ मानिएको छ। सपनामा गेरु वस्त्र लगाएको देखे शुभ समय आउँदै गरेको सङ्केत गर्छ। सपनामा गीताको किताब देख्नुलाई शुभ मानिएको छ। यसले सबै खाले दुःख कष्ट हटेर जाने, सुख र शान्ति छाउने सङ्केत गर्दछ। सपनामा धनुष देख्नुलाई अत्यन्तै शुभ सपना मानिन्छ। यसले सबै कार्य सफल हुने सङ्केत गर्दछ। सपनामा हिउँ परिरहेको देखे बिग्रेका कामहरू बनेर ठुलो परिणाममा धनप्राप्ति हुने सङ्केत गर्दछ। यो अत्यन्तै शुभ सपना हो। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिइएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् कसै कसैलाई उल्टो जस्तो लाग्न सक्छ। मिलाएर बुझ्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो।
तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा लेखी सेयर गर्नुहोला। भिडियो हेरिसकेपछि सपनामा मौरी देख्नुको अर्थ र सङ्केत बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।